यही बहिनीलाई हो।
यही बहिनीलाई हालेको ल।
ल ट्याम्मै। त्यो पनि उता कुट्न लागेको रहेछ। ल एकचोटि डिस्टेन्स चेन्ज गरेको।
एकचोटि फेरि एकचोटि फेरि गरिदिएपछि त छ।
सक्रिय विरोध गर्दैनन्। उनी त रवि लामिछानेको जग भनेकै सोसियल मिडिया हो भनेर उनी मक्ख छन्। अब रवि लामिछाने कोल्याप्स हुन्छ भनेर। यसको सबभन्दा यो सामाजिक सञ्जाल बन्द गर्नुको प्रमुख कारण भनेको नयाँ उदाइरहेका शक्ति, उदाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी र रविजी जसलाई रोक्न चाहन्छन्।
राष्ट्रवाददेखि तर्सायो सरकार, सामाजिक सञ्जाल बन्द हान्यो होइन?
अनि उदाउनै लागेका इमर्जिङ बालेन शाह र हर्क साम्पाङहरूको उदयलाई रोक्नको लागि नयाँ मान्छेहरूलाई हिरो बन्न नदिन, एउटा किसान, मजदुर, चियावाला, तरकारीवाला, सर्वसाधारण हिरो भइरहेछ, मन्त्रीलाई मान्छेले चिन्दैनन्, सांसदलाई चिन्दैनन्, कूटनीतिज्ञलाई चिन्दैनन्, ठुला धन्दा सेठहरू BMW कारमा हुर्किन्छन्, अरबौँको सम्पत्तिमा मोज गर्छन्, तर उनीहरूको पब्लिक आइडेन्टिटी छैन।
हो, चिन्दैन।
हिरोमा ढुङ्गामा चटाइमा गुन्द्रीमा बसेर देश जनता समृद्धिको पक्षमा अगाडि बढिरहेका मान्छे अहिले पब्लिक हिरो भएका छन्। हो, यो रोक्न पनि यो कन्सपिरेसी गरिएको। राजनीतिक रूपमा नयाँ शक्तिको उदय रोक्न प्रमुख कारण हर्क, बालेन, रविजीको उदय रोक्न, रवि लामिछाने, हर्क साम्पाङको सम्भावित उदयबाट पनि यिनीहरू डराए। नोम चोम्स्कीले मिडिया कन्ट्रोल, विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले मिडिया कन्ट्रोल भन्ने विश्वप्रसिद्ध आफ्नो कृतिमा के लेख्नु भएको छ भने शासकहरू जहिले पनि नागरिकको सूचनाको हकबाट हतप्रभ हुन्छन्, त्यसकारण उनीहरूले न्युज म्यानुफ्याक्चरिङ गर्छन् भनेर इन्टरप्रिटेसन गर्नुभएको छ।
हो
ठुला ठुला टिभी अखबारले हामीलाई कभरेज गरेनन्, कोही बात छैन, हामीसँग अब फेसबुक आइसक्यो उहाँले भनेको कुरा, हामीसँग अब युट्युब छ भन्नुभएको थियो, ठ्याक्कै त्यही भएमा बोल्नु भएको थियो।
हो,
आज चाहिँ किन देखिन सकेको? सम्बन्ध आयो भन्दैमा विद्युत प्राधिकरण बन्द गर्न सकिँदैन, सुन्नुहोस् है।
हजुर,
दुर्घटना भयो भन्दैमा गाडी कम्पनीलाई बन्द गर्न सकिँदैन। अमेरिकामा बन्दुक बेचिन्छ यार, त्यो राम्रो कुरा हो, बम उत्पादन हुन्छ होइन, लाइसेन्स लिइन्छ, त्यो त झन् खतरनाक, त्यसको त कामै अरूलाई सिद्धाउने, तैपनि उसले व्यापार गर्छ, धन्न हाम्रो देशमा छैन।
हो हो
अनि आरनमा खुकुरीहरू बिक्री हुन्छ, भोजपुरी खुकुरी भनेर बेत्त राखेको छ यहाँ होइन, त्यसले त्यो बेत्त राख्यो भन्दैमा त्यसले छप्पा छप्पी सबैलाई हत्या गर्दै त हिँड्दैन नि।
हो हो
त्यसकारण जसरी करेन्ट एउटा खतरनाक चिज पनि हो, नभई नहुने माया भइहुने नभई नहुने भने जस्तो यो सोसियल मिडिया पनि दुई धारे तरवार जस्तो हो।
हो
यसलाई नियमन गर्नुहोस्, यसमा भएका विकृति, फेक न्युज, असामाजिक रूढिवादी, यसमा भएका काण्डहरू, विकृतिहरूलाई नियमन गर्नुहोस्, नियन्त्रण गर्नुहोस्, काण्डलाई चाहिँ नियन्त्रण गर्नुहोस्।
हो हो।
तर फेसबुकलाई नै नियन्त्रण गर्नु भनेको चाहिँ के हो भने नि, शरीरको कुनै अङ्गमा चोट लाग्यो अङ्गै काटेर फ्याँक्नु जस्तो हो, त्यस्तो मूर्खता गर्नु हुँदैन।
मूर्खता अपनायो होइन, मूर्ख बाटो होइन,
आफूले खनेको खाडलमा आफै पर्छ। संसारमा पहिलो प्राचीन समयमा पहिलो जेल जुन मुगल सम्राटले बनाए त्यो जेलमा उनी नै आफू परेका थिए भन्ने कुरो त तपाईँलाई थाहा छ।
सरकार बौलायो होइन,
त्यसैले मलाई जहाँसम्म लाग्छ सरकार भने दुई दिनै पाउन हो, आज छ भोलि छैन। सरकार दुई दिनै हो, तर थिति विधि नियम हुन्छ। बन्द कहाँ भएको छ?
होइन। जनताको आवाजै सुन्न चाहनुहुन्न, जनताको विद्रोह सुन्नै सक्नुहुन्न,
अरे भाइ, hello hello hello, listen to me, बन्द भएको छ अरे, सिंहदरबारले चलाइरहेछ, अनि प्रधानमन्त्रीको सचिवालयले चलाइरहेछ।
चलाइरहेछ जनता। सर्वसाधारणको त मोबाइलमा चलिरहेको छैन नि।
हो, सर्वसाधारणको मोबाइलमा पनि खुलाउनु पर्छ, विद्रोह गर्नुपर्छ। अब जनताले यही शिक्षा रमाउने आत्मघाती घर जलाएर जलिरहेको घर देखेर रोम जलिरहेछ निरो बाँसुरी फुक्ने भने जस्तो हुँदैन।
के जनता विद्रोह?
अनि अर्को कुरो, सच्चा इमान्दारिता छ भने तपाईँहरू आफै आफ्नो फेसबुकलाई डिएक्टिभ गर्नुहोस्। डिएक्टिभ तपाईँले आफ्नो अनसिन हुने गरी राख्नुहोस्, आफ्नो सोसियल मिडियालाई डिएक्टिभै गर्नुपर्छ। यदि तपाईँ मनसा वाचा कर्मणा दर्ता नभएसम्म म फेसबुक चलाउँदिनँ भन्नुभयो भने तपाईँले अनसिन गर्नुहोस् त आफ्नो पोस्टलाई, आफ्नो सबैलाई डिएक्टिभ गर्नु त आफ्नो सोसियल मिडिया।
हो
अमेरिकन फरेन पोलिसीमा प्रत्यक्ष प्रभाव पार्ने भनेको एलन मस्कको ट्विटर एक्स, फेसबुक, मार्क जुकरबर्गको युट्युब, त्यसपछि वाट्सएप, मेसेन्जर, यस्ता इमो, यस्ता महत्त्वपूर्ण एप्सहरूले अमेरिकी सरकारलाई नै उलटपुलट गर्ने क्षमता राख्छन्, त्यहाँको अर्थतन्त्रमा असर गर्न सक्छन्।
हो हो
उनीहरूले लबिङ गरेर नेपालका भिआइपी, भिभिआइपी, प्रधानमन्त्री, मन्त्री आदि इत्यादिका सन्तान, आफन्त, भाइ भतिजा, नातेदार सबैको तपाईँको भविष्य चौपट बनाइदिन सक्छन्।
हो
मन्त्री र उच्च पदस्थ अधिकारीहरूको भिजा रोक गर्न सक्छन्। अर्को कुरो, कतिपय धन्दा सेठहरूले नेपालमा हुन्डी मार्फत कालो धन विदेशमा पठाएका छन्, अवैध कारोबार गरेका हुन्। त्यो उसले जफत गरिदिन सक्छ, यिनीहरूलाई समाउन सक्छ, यिनीहरूलाई डिपोर्ट गरिदिन सक्छ। उनीहरूको रुवाबासी सुरु भइसक्यो, ड्याडी मम्मी मामा काका दाजुभाइ दिदीबहिनी अब यो खोलिदिनु पर्यो, दर्जा अनुसार उनीहरूले सम्बोधन गरिसके। तपाईँ
जुन नेपालमा चलिरहेका सामाजिक सञ्जाल युट्युब, फेसबुक लगायत 26 वटालाई बन्द गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
कहाँ बन्द भएको छ?
बन्द भइसकेको छ,
छैन। सरकारको ठुला बडाको टाउकेहरूको मुखियाहरूको चलिरहेको छ। पब्लिकको फेसबुक बन्द भयो, किनभने पब्लिक अनुशासित छन्, उनीहरूले VPN लगाएर सरकारी नियम तोड्न पनि डराउँछन्।
बन्द भयो, डराउँछन्,
तर एकाथरी प्रबुद्ध मान्छेहरू ठुला कर्पोरेट मिडियाले पनि निर्बाध रूपमा आफ्नो पोस्ट राखिरहेका छन्, होइन?
हो, राखिरहेका छन्,
जति पनि न्युज अनलाइन पोर्टलहरू छ त्यो चलिरहेको छ, युट्युब निर्बाध चलिरहेको छ।
चलिरहेको छ, हो,
मार कल्ला पऱ्यो भने पब्लिकको त्यो तह जो फेसबुकबाट आफूलाई मन बहलाउँथ्यो, सूचना आदान प्रदान गर्थ्यो, वाट्सएपमा कल गर्थ्यो, मेसेन्जरमा कल गर्थ्यो, अनि यस्ता रियल इस्टेट कारोबार जहाँ तपाईँलाई मैले भनौँ कि नेपालको हस्पिटालिटी, रियल इस्टेट, पर्यटन व्यवसाय, टुरिज्मको 80% हिस्सा सोसियल मिडियामा डिपेन्ड गर्छ।
हो, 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 हो,
अब अहिले गुगल भएन भने तपाईँको सरकारी कार्यालय, गैर सरकारी कार्यालय, ब्याङ्किङ सेवा, पब्लिकको सेवाहरू क्रास हुन्छ, शैक्षिक प्रतिष्ठान क्रास हुन्छ।
हो,
अब गुगललाई बन्द गर्न तपाईँ सक्नुहुन्छ? अनि ट्विटर एक्स कसको? एलन मस्कको, उसले टेर्छ हामीलाई। अनि फेसबुकै मार्क जुकरबर्गको प्रतिनिधिले हिजो सिङ्गापुरबाट अन्सारी नाम गरेको एउटा प्रतिनिधिले मन्त्रीजीको स्वकीय सचिव शालिग्रामजीलाई इमेल गरो, अनि उहाँ पराजुलीजीले चाहिँ अब दर्ताको लागि यहाँ इमेलबाट सबै विवरण पठाउनु भयो मेटाला भने होइन, सब हावादारी।
हो,
गोर्खापत्र आफैले त्यसको खण्डन गरो। मार्क जुकरबर्गले बालै दिएको छैन। आज प्रधानमन्त्रीको सचिवालयले, म तपाईँलाई भन्दैछु, let me tell, नागरिक न्युज आएको छ, सबैतिर आएको छ।
हजुर,
प्रधानमन्त्रीको सचिवालयले गोदावरीमा भएको नेकपा एमालेको बैठकको विधान अधिवेशनको सबै फोटोहरू पोस्ट गरिरहेछ त। अनि कहाँबाट फेसबुक बन्द भयो?
आफैले नियमन गर्ने, बन्द गर्ने, तर आफैले अवज्ञा गर्दै हिँड्ने होइन?
सरकार र ठुला बडाको लागि फेसबुक खुलेको छ, तल्लो तहका, भुइँ तहका र यसमा आफ्नो रोजीरोटी चलाएका मान्छेहरूलाई पेटमा लात मारिएको छ।
किन अवज्ञा गरे? के दादागिरी शैलीमा अगाडि बढेको यो एमाले काङ्ग्रेसको दुई तिहाईको गठबन्धनको सरकार?
म तपाईँलाई भन्छु, होइन, म भनिदिन्छु, यो यति आत्मघाती निर्णय हो कि यो आफैलाई प्रत्युत्पादक हुन्छ। बहादुरीपूर्वक पछाडि हट्नुपर्छ। ए भाइ, तपाईँको घर कहाँ? दाङ होइन?
हो,
मलाई ठेगाना दिनु, अब हुलाकमा चिठी पठाइदिन्छु, पत्र मित्रता गर्नु पर्ला, त्यो टिभी सिभी पुछपाछ गर्नु, रेडियो सेडियो पठाइदिउँला, अब त्यही सुन्नु।
अवस्था त बनिसक्यो नि, अन्धकारको युगमा पुर्याएन र भने।
अब हुलाकबाट चिठी पठाउने, अब हुलाकबाट चिठी आएन, चिठी आएन भन्दै निराश हुने। अब याद गर्नु होला, सोसियल मिडिया भनेको 21औं शताब्दीको मिडियाको वरदान हो, यसलाई कसैले पनि रोक्न सक्दैन।
हो,
र तपाईँले यसलाई अवज्ञा गर्नुभयो भने यसले तपाईँलाई कोल्याप्स बनाइदिन्छ, नम्बर 1। नम्बर 2, अनुशासनका साथ टिकटक बन्द भएको थियो, तर हामीले त्यतिखेर त्यो टिकटक बन्द भएको कुरा विरुद्ध प्रतिकार गऱ्यौँ, तर धेरै पब्लिक डराएर प्रतिकार गर्न सकेनन्।
हो, हो,
प्रचण्ड सरकारले गरेको त्यो निर्णय प्रचण्डको लागि घातक भयो। यही केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री आउन साथ शपथ गर्न साथ टिकटक खोल्नु।
हो,
आज Facebook, Twitter, X, Google, imo, WhatsApp यो सब बन्द गरेर के फाइदा? युट्युब बन्द गरेर के फाइदा? म भनिदिउँ, देशमा भएका 10 देखि 12 हजार युट्युबरको पेटमा तपाईँ लात हान्दै हुनुहुन्छ। यदि यो औपचारिक बन्द हो भने तिनीहरूको रोजीरोटी खोसिन्छ।
खोसियो,
तिनीहरूमध्ये सयकडा 5% त आत्मनिर्भर होलान्, अरू काम गर्लान्, अनि 95% तपाईँ विरुद्ध विद्रोही हुन्छन्।
हो, हो।
तपाईँ थाम्न सक्नुहुन्छ? नम्बर 1, उनीहरूले त तपाईँसँग एकछिन, तपाईँसँग रोजगारी, म दुईटा कुराको अहिले समाजमा नि खालि यो सोसियल फेनोमेनन मात्रै हेरिएको छ, यसको फाइनेन्सियल आस्पेक्टबाट इन्टरप्रिटेसन भएकै छैन।
तर अहिलेको यो दुई तिहाईको सरकारले विकल्प नरोजी किन यो यस्तो बाटो अपनायो?
म त अर्थशास्त्रको विद्यार्थी हो। सोसियल मिडियाले खरबौँको वार्षिक व्यापार गरेको छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकारलाई विभिन्न माध्यमद्वारा अरबौँको ट्याक्स पनि बुझाएको छ।
गरेको छ, ट्याक्स तिरेको छ,
तपाईँको एकछिनको लागि होटल व्यवसाय, सौरामा भएका होटलहरू, म तपाईँलाई उदाहरण दिन्छु, 80% जति पनि अकुपाइड हुन्छ सबै सोसियल मिडियाबाट हो।
हो, हो,
तपाईँ सौराको होटल चलेन भने त्यहाँको पर्यटन व्यवसाय ठप्प भयो भने सरकारलाई उसले ट्याक्स बुझाउँछ, त्यसको अप्रत्यक्ष असर हेर्नु न।
बुझाउँदैन,
फेसबुक चलाएर मात्रै होइन, फेसबुकबाट प्रत्यक्ष रूपमा आउने, युट्युबबाट आउने अनि अन्य तपाईँहरूले बुझाउने 5-10% ट्याक्स त्यो आफ्नो ठाउँमा छ।
हो,
मैले भन्न खोजेको नेपालको व्यवसायको लाइफलाइन नै शैक्षिक प्रतिष्ठानहरू, हस्पिटलहरू, हस्पिटालिटी क्षेत्र, रियल इस्टेट, घर जग्गाको कारोबार अहिले सब सोसियल मिडियाबाट विज्ञापन भइरहेछ।
हो, हो,
त्यो कोल्याप्स भएपछि त्यो पैसा सरकारलाई जान्छ, पब्लिकले अनि उ गर्न सक्छन्। अनि अर्को कुरो, आज देशमा यत्रो विकराल बेरोजगारी छ, गरिबी छ, भोक छ, रोग छ, सरकारले रोजगारी दिन सकेका छैन।
हो
तर यहाँ बस्ने पब्लिकले मोनिटाइज भएको फेसबुकबाट आफैले फोटो भिडियो हालेर मजाले पैसा झारिरहेको थिए त, त्यो पनि रोकियो होइन त। अनि फेसबुकमा डिपेन्ड भएका लाखौँ मान्छेहरू, युट्युबमा डिपेन्ड भएका हजारौँ मान्छेहरू, ट्विटर एक्समा बौद्धिक विमर्श गर्ने हजारौँ बौद्धिकहरू, अनि गुगल मार्फत सूचना अपडेट गर्ने लाखौँ मान्छेहरू, सरकारी कार्यालयहरू, सरकारी डेटाहरू अब सुरक्षित भए।
हो हो।
अनि अर्को कुरो, योभन्दा मूर्खतापूर्ण सोचहरू केही हुनै सक्दैन।
होइन, यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले पनि के त्यही भिपिएन प्रयोग गरेर चलाएको, कहाँबाट कसरी चलाए?
र हो, उहाँहरूलाई फेसबुकले छुट्टै एउटा तपाईँको ह्यान्डल गर्नु भनेर छुट्टै एप्स त पठाएको छैन होला, भिपिएनबाटै चला होला।
छुट्टै बनाएको त छैन होला बाटो।
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, मिल्दैन, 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 होइन।
कस्तो गर्न मिल्छ? एउटा जनतालाई एउटा सर्वसाधारणको बोली चाहिँ बन्द गर्ने, थुन्ने, तर आफू चाहिँ अपेक्षा गर्ने, अनधिकृत काम गर्दै हिँड्ने, भिपिएन डाउनलोड गर्ने, चलाउने, त्यो गर्न मिल्छ?
हो, अहिले गोदावरीमा सुन्नु, जस्तो हिजो गगन थापाले यसको विरुद्ध ओठे भक्ति देखाए, यो बन्द भयो, म दुखी भएँ भने, यो देशमा गगन थापा सबभन्दा बढी मक्ख छन्।
नियमन गर्ने निकायले नै पालना नगरेपछि जनताले पालना गर्छन्?
किन भन्नु, यसका तिनवटा आस्पेक्ट छन् यसको।
होइन, गगन थापाले त के का लागि कसका लागि विरोध गर्ने?
म तपाईँलाई भन्छु, हो सुन्नु, सत्ता पक्षकै हुन्, यसको सक्रिय विरोध गर्दैनन्।
उनी त सत्ता पक्षकै हुन्।
उनी त रवि लामिछानेको जग भनेकै सोसियल मिडिया हो भनेर उनी मक्ख छन्। अब रवि लामिछाने कोल्याप्स हुन्छ भनेर। यसको सबभन्दा यो सामाजिक सञ्जाल बन्द गर्नुको प्रमुख कारण भनेको नयाँ उदाइरहेका शक्ति, उदाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी र रविजी जसलाई रोक्न चाहन्छन्, होइन?
हो, राष्ट्रवाददेखि तर्सायो सरकार, सामाजिक सञ्जाल बन्द हान्यो होइन?
अनि उदाउनै लागेका इमर्जिङ बालेन शाह र हर्क साम्पाङहरूको उदयलाई रोक्नको लागि नयाँ मान्छेहरूलाई हिरो बन्न नदिन, एउटा किसान, मजदुर, चियावाला, तरकारीवाला, सर्वसाधारण हिरो भइरहेछ, मन्त्रीलाई मान्छेले चिन्दैनन्, सांसदलाई चिन्दैनन्, कुटनीतिज्ञलाई चिन्दैनन्, ठुला धन्दा सेठहरू BMW कारमा हुर्किन्छन्, अरबौँको सम्पत्तिमा मोज गर्छन्, तर उनीहरूको पब्लिक आइडेन्टिटी छैन।
हो, चिन्दैन।
हिरोमा ढुङ्गामा चटाइमा गुन्द्रीमा बसेर देश जनता समृद्धिको पक्षमा अगाडि बढिरहेका मान्छे अहिले पब्लिक हिरो भएका छन्। हो, यो रोक्न पनि यो कन्सपिरेसी गरिएको। राजनीतिक रूपमा नयाँ शक्तिको उदय रोक्न प्रमुख कारण हर्क, बालेन, रविजीको उदय रोक्न एउटा यो। दोस्रो सामाजिक कुरा के भने यिनीहरूको जुन भित्री कालो करतुत छ, काण्डहरू, त्यो पर्दाफास होला भन्ने डर पनि हो।
काला हो
तेस्रो कुरो भनेको यसबाट पर्ने गम्भीर क्षति चाहिँ सामाजिक आर्थिक त छँदैछ। यहाँ बालबच्चा डिप्रेसनमा परे।
हो।
मेरो छोरोले बिहान भन्दै थियो, बाबा अब मलाई युट्युब बन्द हुने भयो, धेरै भिडियोहरू डाउनलोड गरेर पठाइदिनु न भन्यो क्या। किनभने त अब उसले पनि अब बिचरा मन त भुलाउँछ, विभिन्न टम एन्ड जेरी के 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 त हेर्छ नि बच्चाले पनि।
अहिले त सर्वसाधारण व्यक्तिहरू जुन आफ्ना जुन छोराछोरी विदेशमा छन्, अमेरिकामा छन्, कुरा गर्ने सञ्चार नै टुटेको छ, रोइरहेका छन्, कल गर्न पाइरहेका छैनन्।
कल गर्न पाउँदैनन्। सुन्नु, भाइबरको सबै ठाउँमा एक्सेस छैन, भाइबर दर्ता छ। एउटा टिकटक बाहेक कुन प्रभावशाली मिडिया चाहिँ जनताको हातमा आयो त? कुनै पनि छैन। अब अर्को कुरो म तपाईँलाई भन्छु, लाखौँको रोजगारी खोसिने भयो, व्यापार व्यवसाय चौपट हुने भयो, नयाँ उदाउने राजनीतिक शक्तिहरू बर्बाद हुने भए भनेर हामी के रमाउने? आत्मघाती घर जलाएर जलिरहेको घर देखेर रोम जलिरहेछ, निरो बाँसुरी फुक्ने भने जस्तो हुँदैन। अनि अर्को कुरो, सच्चा इमान्दारिता छ भने तपाईँहरू आफै आफ्नो फेसबुकलाई डिएक्टिभ गर्नुहोस्। डिएक्टिभ तपाईँले आफ्नो अनसिन हुने गरी राख्नुहोस् आफ्नो सोसियल मिडियालाई डिएक्टिभै गर्नुपर्छ। यदि तपाईँ मनसा वाचा कर्मणा दर्ता नभएसम्म म फेसबुक चलाउँदिनँ भन्नुभयो भने तपाईँले अनसिन गर्नुहोस् त आफ्नो पोस्टलाई, आफ्नो सबैलाई डिएक्टिभ गर्नु त आफ्नो सोसियल मिडियामा।
हो
नम्बर 1। नम्बर 2, अब याद गर्नुहोला, तपाईँलाई एउटा कुरो म भन्दैछु सोसियल मिडियाबारे एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सुनाउँछु। डोनाल्ड ट्रम्प फर्स्ट टाइम अमेरिकाको प्रेसिडेन्ट इलेक्सन लड्दै थिए।
हो
उनले के भने, मसँग इन्टरनेसनल हेराल्ड ट्रिब्युन छैन, CNN छैन, BBC छैन, अनि अल जजिरा छैन, केही पनि छैन। मसँग corporate media New York Times, Washington Post केही पनि छैन, तर मसँग फेसबुक छ, ट्विटर छ भनेर उनले भने।
हो
त्यतिखेर टिकटक आइसकेका थिएन, पछि टिकटक पनि छ भन्न थाले।
हो,
अमेरिकामा समेत टिकटक प्रतिबन्ध गरेर पनि फेरि खोल्न बाध्य भयो।
फेरि खोल्यो। हो
हेर्नुहोस् है, नेपालमा पनि त्यो अवस्था हो। नेपालमा केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भाषण गर्दा, पहिलोचोटि 74 सालमा जुन नेकपा एमालेको ठुलो लहर आयो, अब यहाँनिर ठुला ठुला टिभी अखबारले हामीलाई कभरेज गरेनन्, कोही बात छैन, हामीसँग अब फेसबुक आइसक्यो। उहाँले भनेको कुरा, हामीसँग अब युट्युब छ भन्नुभएको थियो, ठ्याक्कै त्यही लयमा बोल्नु भएको थियो।
हो
आज चाहिँ किन देखिन सकेको? सम्माननीय प्रधानमन्त्रीज्यूकै इच्छा र भावना विपरीत त यो काम भइरहेको छैन भन्ने पनि हामीलाई शङ्का छ। र नेकपा एमाले भित्र विद्यादेवी भण्डारीज्यूले पनि जसरी प्रभाव विस्तार गरिरहनु भएको छ, सुन्नु न, सुन्नु मेरो कुरो सुन्नु।
कतिले भन्दैछन् के रविको विद्याको जुन क्रेजले गर्दाखेरि नै अहिले केपी शर्मा ओली आत्तिएर यो बन्द गर्नतिर लागेका हुन् भन्ने कुरा आइरहेछ।
अनि सुन्नु, गोकुल बास्कोटाजीले त सत्य बोल्नु, हामी तानाशाही पथमा लम्किनु हुँदैन, यसलाई नियमन गर्नुपर्छ।
हो,
हो, म मान्छु सोसियल मिडियामा विकृति छ, विसङ्गति छ, विभिन्न खालका तनावहरू छ, लफडा छ, फेक न्युज कारखाना लागेको छ, तर त्यसलाई नियमन गर्न सकिन्छ, नियन्त्रण होइन। नम्बर एक। नम्बर दुई, तपाईँलाई म के भन्दैछु भने नयाँ उदाउने शक्तिप्रति हामी जति उदार छौँ, गगन थापा त्योभन्दा 50 गुणा अनुदार छन्। म तपाईँलाई उदाहरण दिन्छु, रवि लामिछानेहरूको उदयको जगै भत्काइदिनु छ भने सोसियल मिडियालाई प्रतिबन्ध गर्नुपर्छ भन्ने यिनीहरूको एक मत छ भित्र, फेरि उनीहरू नै हतारिएका छन्। ए बाबा, तपाईँ सूर्यलाई हत्केलाले कति दिन थाम्न सक्नुहुन्छ?
के उनीहरूलाई असर पर्दैन? आज जुन संसदमा जुन बैठक बसिरहेको थियो उनीहरूले नै संसदको लाइभ कहाँ हाल्ने भनेर अलमल्लिए।
अब सुन्नु, तपाईँलाई म भन्छु, मार्क जुगर, सुन्नु, ट्विटर एक्सको मालिकको मार्क जुकरबर्ग, के अरे सरी एलन मस्क, संसारको सबभन्दा धनी हो।
किन आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ नि यिनीहरूले? हो
अनि मेटाको मालिकको फेसबुकको मार्क जुकरबर्ग, खरबपति।
हो हो
उनीहरूको कम्पनीको कुल नेट प्रपर्टी भनेको, नेटवर्थ भनेको एउटा नेपाल जस्तो देश किनिने सम्पत्ति छ उनीहरूसँग। अनि खैरे टाढियो र रिसायो भने त फेरि कहिले नआउने गरी फर्किन्छ। भोलि केही कथम हामीले खोल्छु भन्दा पनि तिमीहरूको देशमा हामी यो सेवा दिँदैनौँ भन्यो भने हामी कहाँ पुग्छौँ? हामी बर्बाद हुन्छौँ कि हुँदैनौँ?
हो
त्यस कारणले गर्दाखेरि यो कुरा बहुत सिरियस छ, बहादुरीपूर्वक पछाडि हट्नुको विकल्प छैन। अर्को कुरो, सामूहिक प्रतिकार त जनताबाट हुने लक्षण देखियो। अब टिकटक के हेरिरहेछ, अस्ति मोनिटाइज दियो, पब्लिकको मनमा बसियो, के अरे युट्युबले मोनिटाइज दिएपछि फोटो र भिडियो आज हामी घरमै बसेर कमाउने रहेछौँ भनेर नरनारीहरू सबै कन्भिन्स छन्, तिनीहरू पनि सरकार विरुद्ध गए, यो कुरो बुझिएको छ।
हो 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 हो।
अब उसले त हेर्छ नि, अर्को गभर्मेन्ट बदलिएपछि जसरी प्रचण्ड सरकार बदलिएर केपी शर्मा ओली आइसकेपछि टिकटक खुल्यो, त्यसै गरी भोलिका मितिमा, भोलिका दिनमा याद गर्नुहोला कि फेसबुक लगायत यो 26वटा सञ्जाल जति पनि बन्द भएको छ त्यो सबै खोल्ने गभर्मेन्ट आउँछ, उसले बुझ्छ।
नयाँ सरकार आए पनि खुल्छ, यो सरकारले खोल्दैन अब।
दोस्रो उसले चाह्यो भने नि, उसले चाहे यसरी खोल्छ, किनभने यो खोल्ने नखोल्ने भन्दा पनि यो सामूहिक विद्रोह हुन्छ, यसको अर्थै छैन। किनभने ए बाबा बन्द कहाँ भएको छ?
होइन, जनताको आवाजै सुन्न चाहनुहुन्न, जनताको विद्रोह सुन्नै सक्नुहुन्न,
अरे भाइ, hello hello hello, listen to me, बन्द भएको छ अरे, सिंहदरबारले चलाइरहेछ, अनि प्रधानमन्त्रीको सचिवालयले चलाइरहेछ।
चलाइरहेछ। जनता सर्वसाधारणको त मोबाइलमा चलिरहेको छैन नि।
हो, सर्वसाधारणको मोबाइलमा पनि खुलाउनु पर्छ, विद्रोह गर्नुपर्छ। अब जनताले यही शिक्षा अब के गर्नु त्यो हेर्नु छ, हेर्नु छ, हेर्नु छ, हेर्नु छ।
के जनता विद्रोहमा उत्रिन्छन्, सडकमै उत्रिन्छन्? के दुई तिहाईको सरकारलाई ढाल्न सक्ने त्यो जनतामा त्यो आँट छ, हिम्मत छ?
अब अर्को कुरो म तपाईँलाई भन्छु, अहिले सुन्नु, अमेरिकन फरेन पोलिसीमा प्रत्यक्ष प्रभाव पार्ने भनेको एलन मस्कको ट्विटर एक्स, फेसबुक, मार्क जुकरबर्गको युट्युब, त्यसपछि वाट्सएप, मेसेन्जर, यस्ता इमो, यस्ता महत्त्वपूर्ण एप्सहरूले अमेरिकी सरकारलाई नै उलटपुलट गर्ने क्षमता राख्छन्, त्यहाँको अर्थतन्त्रमा असर गर्न सक्छन्।
जनताले सडकबाट दुई तिहाईको सरकार ढल्छ? हौ हौ
उनीहरूले लबिङ गरेर नेपालका भिआइपी, भिभिआइपी, प्रधानमन्त्री, मन्त्री आदि इत्यादिका सन्तान, आफन्त, भाइ भतिजा, नातेदार सबैको तपाईँको भविष्य चौपट बनाइदिन सक्छन्।
हौ
मन्त्री र उच्च पदस्थ अधिकारीहरूको भिजा रोक गर्न सक्छन्। अर्को कुरो, कतिपय धन्दा सेठहरूले नेपालमा हुन्डी मार्फत कालो धन विदेशमा पठाएका छन्, अवैध कारोबार गरेका हुन्, त्यो उसले जफत गरिदिन सक्छ, यिनीहरूलाई समाउन सक्छ, यिनीहरूलाई डिपोर्ट गरिदिन सक्छ।
हौ
उनीहरूको रुवाबासी सुरु भइसक्यो, ड्याडी, मम्मी, मामा, काका, दाजुभाइ, दिदीबहिनी, अब यो खोलिदिनु पर्यो। दर्जा अनुसार उनीहरूले सम्बोधन गरिसके, तपाईँहरूलाई हामी भाइबरबाट जोडिन सक्दैनौँ, यहाँ अमेरिकी सरकारले हामीलाई अप्ठ्यारो पार्छ, हजुर यहाँ आउन सक्नुहुन्न भनेर फ्यामिलीबाटै विद्रोह भइसक्यो।
हौ।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने, एक त मार्क जुकरबर्गले के हेरेको छ भने ऊ दर्तामा नआउँदा पनि स्वस्फूर्त रूपमा नेपालमा खुल्छ। भोलि एकछिन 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 एकछिन, भोलि स्वत सरकारले खुलाउँछ, अर्को सरकारले खुलाउँछ या यो सरकारले खुलाउँछ, बहादुरीपूर्वक यिनीहरू पछाडि हट्छन्।
तर दर्ता हजुर
यिनीहरूले फेसबुक बन्द गरेको यो नाटक हो, प्रधानमन्त्रीको सचिवालयले चलाइसक्यो भनेपछि मार्क जुकरबर्ग नक्कली अन्सारीलाई इमेल लेख्न लगाउँछ उसले।
चलायो
को अन्सारी हो त्यो? कहाँको? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि अन्सारीको त नाकमुख देखिएन, कोही अन्सारी त दर्ता गर्न भनेर आएन।
देखिएन।
त्यस कारणले गर्दाखेरि एलन मस्कले लुरुक्क परेर तपाईँले भन्नासाथ यहाँ आउने चार्टर विमान लिएर, ओहो हजुर त्यहाँ बन्द नगरिदिउ न, हामी चौपट हुन्छौँ, दाल भात खान पाउँदैनौँ भन्ने अवस्थामा छ। र उसले यहाँ दर्ता गरेपछि, ए सुन्नु सुन्नु, दर्ता सुन्नु हो, सुन्नु हो, म त्यो पनि भन्दैछु, दर्ता गर्नु राम्रै हो, औपचारिक होइन।
होइन, जुन युट्युब फेसबुकले त राजस्व विभागमा त दर्ता गरेकै छन् नि 2079 मा। सञ्चार मन्त्रालयमा चाहिँ के को लागि दर्ता गर्न लाग्यो?
कम्पनी रजिस्ट्रारको कार्यालयमा गर्ने र अन्य दर्ताको अलिकति फरक छ। लिगली दर्ता गर्ने ठाउँमा आउनु भनेको यदि दर्तामा आयो भने नि सबभन्दा सुन्नु न, मेरो कुरो गर्दैछु, यदि सरकारले भनेको भरमा अल्टिमेटमलाई मानेर 7 दिने अल्टिमेटम मानेन, त्यसपछि सरकारले बन्द गर्यो।
कर तिर्नु के लिगल होइन?
ऊ चलाउनको लागि नेपालमा उसले इमेल पठाउँछ, दर्ता प्रक्रियामा आउँछ भने सबभन्दा पहिला तपाईँहरूका यी सारा क्यामेरा लिएर गएर म मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म 10 किलोको माला लगाइदिन्छु। पहिलो कुरो। यदि यो भयो भने त गजबै हुन्छ त, नेपाल फलिफाप हुन्छ। अब म भन्दैछु, अब म तपाईँलाई भन्छु, यदि खुलेन भने अलरेडी ट्याक्स त तिरेको छ यो वा त्यो प्रकारले।
पत्याउनुहुन्छ? हामीले पत्याउने, तपाईँले भनेको कुरा जनताले पत्याउँछन्? तिरेको छ। हो
मैले भनिहालेँ, नेपालको समाजशास्त्र, मानवशास्त्र, अर्थशास्त्र, राजनीति सबैमा सर्वतोमुखी प्रभाव छ।
हो
यो सोसियल मिडिया भने त कस्तो भने दाल भात तरकारी खाएर पनि मान्छे सन्तुष्ट हुँदैनन्। एकचोटि फेसबुक हेर्ने लत छ, एकचोटि युट्युब हेर्ने लत छ।
हो
तपाईँले अहिले चुप लागेका लाखौँ लाख मानिसहरू जसलाई सरकारले रोजगारी नदिए पनि उनीहरू विदेश नगए पनि नेपालमै बाँचिरहेछन्, रोजीरोटी चलाएछन्, तिनको बच्चाको स्कुल फी भरिएको छ, पाप गर्नुभएको छ तपाईँले, त्यसको पेटमा लात मारिएको छ, तपाईँलाई घाटा के छ?
हो, बाँचिरहेछन्। हो
अर्को कुरो, पब्लिकले दुई पैसा कमाएकोमा झ्याउडा, पब्लिकको हातमा त पैसा आएको थियो नि त, पब्लिक धनी हुँदा त राज्य नै धनी होला होइन?
हो हो
आज म तपाईँलाई उदाहरण दिन्छु, मेरो परिवारले, मेरो फ्यामिलीले फोटोसोटो भिडियो हाले अरे, अब $3-4 कति खसिसकेछ हेर्नुहोस्, ल हेर्नुहोस् है, $3-4 भने पनि त पैसा हो नि त।
हो हो
मेरो कुन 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 भिडियो हालिदिएको, अब त्यहाँ जाँदा होइन यसो बोलेर हालेको, त्यसबाटै पैसा आइसकेको छ।
हो, आइसकेको थिएँ।
मोनिटाइज मेरो दुई दुईवटा पेजहरू मोनिटाइज भएको छ।
के जनता सुख पाएको, खुसी भएको चाहँदैन होइन सरकार हेर्न?
हो, यो कारण के रहेछ भने तपाईँले अरू कारण नहेर्नु। अब यहाँ एउटा सूचना, तातो तातो सूचना आएको छ, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर्न सरकार र मानवाधिकार आयोगको निर्देशन। पढिबाची म सुनाउन चाहन्छु, हेर्नुहोस् है। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर्न सरकार र मानवाधिकार आयोगको निर्देशन। राष्ट्रिय मानवाधिकार आयोगले सरकार र सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ। शुक्रबार एक विज्ञप्ति प्रकाशित गर्दै आयोगले नियमन र व्यवस्थापनको लागि वैकल्पिक उपाय अवलम्बन गर्न सुझाउँदै यस्तो गरेको हो। स्मरण रहोस्, अहिले अदालतको परमादेश आदेशलाई कार्यान्वयन गर्न हामीले सोसियल मिडिया व्यवस्थापन गर्न यो गरेका हौँ भन्ने बहाना बनाइएको छ। अदालतले कहिले पनि social media then and there immediately बन्द गर्नु भनेको छैन। त्यसलाई एउटा नियममा ल्याउनु, संविधानको दायरामा ल्याउनु भनेको त्यो राम्रै हो।
किन संविधानको के अरे अदालतको अभिव्याख्या गरेर किन यसरी सरकार यसरी बन्द गर्नतिर लाग्यो?
अब म भन्दैछु, यहाँ राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण केमा भयो भने नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने भनी गरेको निर्णयप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा असर पार्ने नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानवाधिकारको मूल्य मान्यता विपरीत हुन जान्छ भनेर आयोगले भनेको छ। कुनै पनि सेवा प्रदायकलाई सेवा सञ्चालन गर्नु पूर्व नै कानुनी रूपमा दर्ता गराउने, सूचीकृत गर्ने वा नियमन गर्ने गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहने कुरा पनि स्पष्ट पारिएको छ। तर याद गर्नुहोस् है, नियमन र व्यवस्थित गर्ने नाउँमा लामो समयदेखि सञ्चालनमा रहेका र आम नेपालीको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्ने आयोगको ठहर छ। यस प्रकारको कार्यले भनेर नेपालको संविधानको पनि तपाईँको यहाँ के छ भने नेपालको संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हक प्राप्त धारा 17, सञ्चारको धारा 21, सूचनाको हक धारा 27 जस्ता मौलिक हकहरूको सङ्कुचन हुनुको साथै मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 11, 19 र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966 को धारा 11 मा उल्लेख गरिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रतिकूल हुने स्पष्ट गरेको छ भनेर। अब सामाजिक सञ्जाल त अहिले तपाईँको लागि अक्सिजन जस्तो भइसक्यो। तपाईँ डे टु डे जसरी श्वास प्रश्वासको लागि
यतिखेर सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ, जुन सामाजिक सञ्जाल जुन बन्द गरेको छ, निष्क्रिय छ, यसको विरुद्धमा 5वटा भन्दा बढी रिट परिसकेको छ, समय छ।
ओ महाचतुर, सुन्नु, ग्लोबल पर्सपेक्टिभ ठिक छ, राम्रै हो, राम्रै हो।
दिनेश त्रिपाठीले मुद्दा दर्ता गरिसक्नु भएको छ यतिखेर समयमा।
महाचतुर ग्लोबल पर्सपेक्टिभबाट आफ्नो व्यवसाय फैलाएका, ग्लोबलाइजेसनको दुनियाँमा महारत हासिल गरेका एलन मस्क, मार्क जुकरबर्ग जस्ता खेलाडीले यहाँ चाह्यो भने उनीहरूले जस्तो सुकै किसिमको वातावरण सृजना गर्न सक्छन्। अर्को कुरो, भोलि कुनै पनि भिआइपी वा भिभिआइपी जसको सन्तानले इलिगल काम गरेर अमेरिकामा बसेको छ भने युट्युब, टिकटक, एक्सको युट्युब अनि त्यसपछि तपाईँको फेसबुक एक्सको, ट्विटर एक्सको हेडक्वार्टर, वाट्सएपको हेडक्वार्टर रहेको अमेरिकाबाट उनीहरूले जुनसुकै सजाय भोग्न सक्छन्, उनीहरूलाई डिपोर्ट गरिदिन सक्छ, भिजा नदिन सक्छ।
हो, अब जुन अदालतले दिएको आदेशलाई किन अपव्याख्या गरेर बन्द निश्चित गर्नतिर लाग्यो?
अब यो भनेको चाहिँ यसलाई के छ भने होइन, एकदम प्लेन एन्ड सिम्पल वर्डमा भनिदिन्छु, रवि लामिछाने जो इमर्जिङ शक्तिको रूपमा आउनु भएको छ, उहाँहरूको जग सोसियल मिडिया हो।
के यसलाई मानानीतिर लाग्दैन? यो विषय आकर्षित हुन्नन् यी विषयहरू?
सोसियल मिडिया रहेन भने नबजु बास न रहे बाँसुरी भने जस्तो यो समाप्त हुन्छ भन्ने एउटा डिजाइन।
राजसभालाई सिद्ध्याउन गरेको खेल हो यो, तपाईँले भन्न खोजा के?
रासोपा मात्रै होइन, उदाउनेवाला हर्क साम्पाङ जो हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ, उहाँले त मन्त्रीजीको फोटो नै राखेर उहाँ को हुनुहुन्छ मैले चिन्नै सकिनँ भनेर व्यङ्ग्य पनि गरिदिनु भएको छ।
हो
त्यति मात्रै होइन, बालेन शाहको रवि लामिछाने हर्क साम्पाङको सम्भावित उदयबाट पनि यिनीहरू डराए। नोम चोम्स्कीले मिडिया कन्ट्रोल, विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले मिडिया कन्ट्रोल भन्ने विश्वप्रसिद्ध आफ्नो कृतिमा के लेख्नु भएको छ भने शासकहरू जहिले पनि नागरिकको सूचनाको हकबाट हतप्रभ हुन्छन्, त्यसकारण उनीहरूले न्युज म्यानुफ्याक्चरिङ गर्छन् भनेर इन्टरप्रिटेसन गर्नुभएको छ।
हो, जुन यतिखेर सामाजिक सञ्जाल बन्द गरेर एक हिसाबले भन्यो भने ढुङ्गे युगमा पुर्याइसक्यो भनेर सामाजिक सञ्जालमा यताउता गाईको हल्ला चलिरहेको छ। टोल टोलमा चोक चोकमा जम्मा भएर चार पाँचजना जम्मा भएर भन्न थालिसके सरकारले हामीलाई ढुङ्गे युगमा पुर्याइसक्यो, अब हामीले रेडियो टेलिभिजन बाहेक अरू केही भेटाउँदैनौँ। तपाईँ रेडियो किन्न कहिले जाने?
म एउटा थोत्रो रेडियो थियो मेरो,
ए छ तपाईँको घरमा त्यही पुरानो रेडियो मर्मत गर्नुहुन्छ?
मेरो वाइफले त्यो भिडियो राखिसकेको छ थोत्रो रेडियोको, होइन। अब यहाँ के छ भने सुन्नु, सरकार मुढाग्रही हुँदा, सरकार पूर्वाग्रही हुँदा प्रतिपक्ष जुझारु हुनुपर्छ।
अब विकल्प त्यही होइन, ढुङ्गे युगमै पुग्यो होइन हामी।
प्रतिपक्ष पनि भित्रभित्रै मक्ख पो देखियो त। यिनीहरूले के हेरिरहेका छन् भने संसद बाहिरको भविष्यका प्रतिपक्षीहरू।
प्रतिपक्ष त अहिले त राजसभा मात्रै देखियो, विज्ञप्ति नै निकालेको छ, यदि यो विषय चाहिँ फिर्ता नमाग्ने हो भने हामी सशक्त ढङ्गले विद्रोहमा उत्रिन्छौँ भनिसकेका छ।
अब यो हेर्नु, प्रचण्डजीले पनि यो ओठे भक्ति गरे, टिकटक बन्द गर्ने प्रचण्डजी सोसियल मिडियाको पक्षमा हुनुहुन्छ भनेर मैले कमसेकम विश्वास गर्दिनँ, किनभने टिकटक पनि एउटा सशक्त माध्यम हो।
हो,
उहाँले भन्नुभएको छ संविधान विरोधी, अलोकतान्त्रिक, जनविरोधी कदम हो आदि इत्यादि, भर्सना निन्दा गर्छु भनेर। अब यो के हुन्छ भने नि, सत्तामा हुँदा एउटा कुरो, प्रतिपक्षमा हुँदा अर्को कुरो, सक्रिय
यो जुन राजसभाले विज्ञप्ति नै निकालेर सशक्त ढङ्गले विद्रोहमा उत्रिन्छौँ भनेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यो एउटा कुरा के छ भने पब्लिक आफै विद्रोही भइसक्यो, सबैले घर घरबाट अवज्ञा गर्ने, यसको विद्रोहको लागि सडकमा उत्रिनै पर्दैन। तपाईँले घर घरबाट विद्रोह गर्नुहोस्, के के लगाएर चलाउन सकिन्छ लगाइदिनुहोस्, किनभने प्रधानमन्त्रीको सचिवालय, मन्त्री परिषदले यो नियम पालन गर्दैन।
तपाईँले भन्न खोजे के जे जे आउँछ जसरी हुन्छ यो सरकारलाई नङ्ग्याउनुहोस् भने के भने?
विद्यादेवी भण्डारीज्यू, म भन्छु होइन, सुन्नु न, विद्यादेवी भण्डारीज्यू सम्माननीय पूर्व राष्ट्रपति, उहाँको बढ्दो क्रेजलाई तपाईँ सामाजिक सञ्जाल रोकेर नियमन गर्न सक्नु, नियन्त्रण गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
हो
होइन, मैले त्यस्तो अराजक उल्फा कुरा गरेको छैन, मैले गम्भीर कुरा गरेको छु। पहिलो कुरो त के भने यो हुनै नसक्ने कुरा गरेर तपाईँ के गर्दै हुनुहुन्छ? म एउटा उदाहरण दिन्छु। एकजना मन्त्रीज्यूले जुङ्गामा जुङ्गा नभए नि यसो गाला मुसार्दै जुङ्गामा ताउ लगाउँदै गरेर मक्ख परेर भन्नुभएछ, हाम्रा पालामा त केटाकेटीहरू छाडा हुन्छन्, बिग्रिन्छन् भनेर मोबाइलमा आउँछ नि त्यो मनपरी निलोवाला, त्यसलाई त बन्द गरिदिउँ भन्नुभएछ। अनि एकजना कलेजको ठिटो ट्याक्क आएछ, अङ्कल अङ्कल हजुरले के भनिसियो भने उसको भाषामा, अलि भिआइपीको छोरो रहेछ। अनि हामीले त बन्द गरिदिउँ नि बाबु, यस्तो उस्तो, तिमीहरू यो नसुन, फोहोरी कुरा हो, ए फोहोरी आउँछ क्या त्यहाँ, फोहोरी चिज आउने रहेछ। मलाई पनि पछि सचिवहरूले भने, मलाई थाहै थिएन, मोबाइलमै आउँदो रहेछ फोहोरी चिज, म अनि हामीले बन्द गरिदिउँ सरकारबाट। ए अब सुन्नु, उसले के भन्नु, सलाख रहेछ केटो, मैले चलाउँछु त भनेन। ए अङ्कल मेरो साथीलाई बोलाइदिउँ, मेरो साथीले भिपिएन लगाएर जम्मै तपाईँले भनेको चिज सर हेर्छ नि उसले त भनेपछि लाज मर्नु पानी पानी भएछन्। आज 21st सेन्चुरीमा तपाईँले कुनै पनि कुरालाई दबाउन सक्नु।
अब यो सरकारले जुन बन्द गरेको छ, निषेध गरेको छ, अबको भविष्य कसरी निर्धारण गर्ला? जनताको जनजीवन अस्तव्यस्त बन्ने अवस्था बनेको छ।
अब यस्तो करेन्ट आयो भन्दैमा विद्युत प्राधिकरण बन्द गर्न सकिँदैन, सुन्नुहोस् है।
हजुर,
दुर्घटना भयो भन्दैमा गाडी कम्पनीलाई बन्द गर्न सकिँदैन। अमेरिकामा बन्दुक बेचिन्छ यार, त्यो राम्रो कुरा हो, बम उत्पादन हुन्छ होइन, लाइसेन्स लिइन्छ, त्यो त झन् खतरनाक, त्यसको त कामै अरूलाई सिद्धाउने, तैपनि उसले व्यापार गर्छ, धन्न हाम्रो देशमा छैन।
हौ हौ
अनि आरनमा खुकुरीहरू बिक्री हुन्छ, भोजपुरी खुकुरी भनेर बेत्त राखेको छ यहाँ, होइन, त्यसले त्यो बेत्त राख्यो भन्दैमा त्यसले छप्पा छप्पी सबैलाई हत्या गर्दै त हिँड्दैन नि।
हौ हो
त्यसकारण जसरी करेन्ट एउटा खतरनाक चिज पनि हो, नभई नहुने, माया भइहुने नभई नहुने भने जस्तो यो सोसियल मिडिया पनि दुई धारे तरबार जस्तो हो।
हो
यसलाई नियमन गर्नुहोस्। यसमा भएका विकृति, फेक न्युज, असामाजिक रूढिवादी, यसमा भएका काण्डहरू, विकृतिहरूलाई नियमन गर्नुहोस्, नियन्त्रण गर्नुहोस्।
हो हो।
काण्डलाई चाहिँ नियन्त्रण गर्नुहोस्, तर फेसबुकलाई नै नियन्त्रण गर्नु भनेको चाहिँ के हो भने नि, शरीरको कुनै अङ्गमा चोट लाग्यो अङ्गै काटेर फ्याँक्नु जस्तो हो। त्यस्तो मूर्खता गर्नु हुँदैन।
मूर्खता अपनायो होइन, मूर्ख बाटो होइन,
आफूले खनेको खाडलमा आफै पर्छ। संसारमा पहिलो प्राचीन समयमा पहिलो जेल जुन मुगल सम्राटले बनाए त्यो जेलमा उनी नै आफू परेका थिए भन्ने कुरो त तपाईँलाई थाहा छ।
सरकार बौलायो होइन।
त्यसैले मलाई जहाँसम्म लाग्छ सरकार भने दुई दिनै पाहुना हो, आज छ भोलि छैन। सरकार दुई दिनै हो, तर थिति विधि नियम हुन्छ। आज मैले भनिनँ आर्थिक रूपमा
तर दुई दिने पाहुना भयो, थिति नीति विधि सबैको उल्लङ्घन गर्दै किन हिँड्छ?
हो, म तपाईँलाई यही भन्दैछु हो, तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने आजको युगमा कि तपाईँले Democratic People's Republic of Korea, उत्तर कोरिया जसरी प्रजातान्त्रिक जनगणतन्त्र कोरिया जस्तो बन्द समाजमा सोसाइटीलाई ड्राइभ गर्न सक्नुपर्छ, यो सम्भव छैन। भू राजनीतिक कारण त्यो सम्भवै छैन।
हो
कोरियालाई हामीले गाली गरे होइन, त्यसको त्यसको लागि उसको त्यसको लागि त्यही सिस्टम ठिक होला, हाम्रो देशको लागि हाम्रो सिस्टम ठिक छ।
हो।
हामी लोकतान्त्रिक परिपाटीमा इन्जोय गरिरहेका छौँ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले त्यतिकै भनेका छैनन्। याद गर्नुहोला, यहाँ मन्त्रीका, भिआइपीका, भिभिआइपीका शाखा सन्तानले हात हातमा मोबाइल लिएर प्रतिकार गरिसके, अनि मन्त्रीहरूले चलाइरहेका छन्, सांसदले चलाइरहेका छन्।
अब तपाईँ के गर्नुहुन्छ त? अब सामाजिक सञ्जाल खुलेन भने, फेसबुक युट्युब खुलेन भने तपाईँ के गर्नुहुन्छ?
को मेरो लागि कहिले पनि बन्द छैन, मेरो लागि कहिले पनि बन्द छैन, मैले चलाइरहेको छु।
तपाईँ अनि विद्रोहमा उत्रिनुहुन्छ? किन बन्द हुँदैन? तपाईँ सरकारले बन्द गरेको नियम नमान्ने
अनि मन्त्री परिषदले चलाउनु हुने, के अरे सचिवालयले प्रधानमन्त्री, मैले चलाउनु नहुने, तपाईँले चलाउनु नहुने, तपाईँले पनि चलाइरहनु भएको छ कतिवटा समय समाप्ति।
अनि समातेर तपाईँलाई कानुनी कारबाही कटघरामा उभ्याउला नि त।
यस्तो हुँदैन, यो उत्तेजक प्रश्न सोध्नु हुँदैन, यो हुनै नसक्ने कुरा हो। बरु यसमा बुद्धिमानी के हुन्छ भने यो यसमा चाहिँ प्रविधि कूटनीति भन्छ क्या। यो तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा महारत हासिल गरेका डिप्लोमेटहरूलाई सुटुक्क अमेरिका पठाएर प्रभु जुगरबर्ग साउजी, एउटा बिन्ती छ हजुर, अब गर्ने के गर्ने, अब हामीले इगो राखिहाल्यौँ हजुर, अब यो हामीलाई साह्रै सङ्कट पर्ने हो।
ए हात ढोक्नु पऱ्यो होइन, खुट्टा ढोक्नु पऱ्यो होइन। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ चाहिँ जानुहुन्छ हात ढोक्दै।
होइन, उहाँ जानु परेन, प्रविधि मैत्री भएका कूटनीतिज्ञहरूलाई पठाउन सकिन्छ। फेरि 12 वर्ष रामायण पढा सीता कसको जोही हनुमानकै भने जस्तो छ। म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
लिडरसिप त उहाँकै हो नि, लिडरसिप त उहाँको छैन भने
लिडरसिप जानु परेन, लिडरसिप जानु पर्दैन, जानु पनि हुँदैन, त्यो प्रतिपादक हुन्छ लिडरसिप।
लिडरसिपका सल्लाहकारले गरेको कुरा चाहिँ लिडरसिपले जिम्मा लिनु पर्दैन।
किन ए तपाईँ कुन जमानामा हुनुहुन्छ यार, काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर।
हात खुट्टा ढोके अब
प्रतिनिधिहरू जाने हो। सिग्नेचर तपाईँले कुनै पनि प्रोजेक्टको सिग्नेचर डिजी वा सचिवले गर्छन्, मन्त्रीले थोरै गर्छन् विदेशी पार्टीहरूसँग गर्दा हो। त्यसै गरी कूटनीतिज्ञ सञ्चार मन्त्रालयका प्रतिनिधिहरू पठाएर, IT expert पठाएर ल जुकरबर्ग साहब निगाह गर्नु पर्यो। यो नेपाल भन्ने एउटा हिमवत खण्डको देश, तपाईँको दर्ता भइदिए हामी आभारी हुन्थ्यौँ भनेर फकाउने हो क्या, फकाउने। खैरेलाई तपाईँले दपेट्नु हो भने धम्क्याएर मान्दै मान्दैन।
फकाउने कि यहाँ त धम्क्याउने गरिरहेको छ खेल। दर्ता गर्नेमा गर, नत्र भने बन्द गरिदिन्छु।
ऊ त्यहाँ अस्ति नै एउटा रक्सी खाएको मान्छेले बौद्धमा नाङ्गो खुकुरी चम्काएको थियो, ल आइज दाउद कहाँ छ, सिङ्गल सिङ्गल भिडौँ भन्थ्यो। आउँछ दाउद? दाउद इब्राहिम आउँछ, उसले खुकुरी नचाउँदैमा यस्ता कुरा छोडिदिउँ।
आउँदैन होइन?
आउँदैन।
हुन्छ सर, अन्तिममा
आयो भने राम्रो, आयो भने त फुलमाला लगाइदिने, आयो राम्रो, आएन भने बहादुरीपूर्वक पछि हट्ने, पब्लिकबाट अवज्ञा हुन्छ। यो सडकमा आएर वितण्डा पनि गर्नु पर्दैन, तोडफोड पनि गर्नु पर्दैन, सजिलो छ क्या, चलाइदिनुहोस्।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र अनि अर्को कुरो, हर्क साम्पाङज्यू जसले नयाँ शक्ति उदय गर्छु भन्नुभएको छ, काठमाडौँ आउनुभयो, भद्रकुमारी घलेको आशीर्वाद दिनुभयो, हामीसँग मित्रता कायम गर्नुभयो, देश जनता विकास समृद्धिको पक्षमा अगाडि हुनुहुन्छ।
हौ
उहाँले मन्त्रीज्यूको फोटो राखेर को भनेर सोद्धा हाम्रो शिर लज्जाले निहुरिएको छ क्या। म यो भन्छु, होइन सुन्नु न, या त के भयो भने सुन्नु न, एकजना ठुलो बडो
चिन्नु भएन क्या है? को मान्छे हुन् भनेर पोस्ट गर्नुभएछ। सञ्चार मन्त्रीलाई चिन्नु हुँदो रहेनछ हर्क साम्पाङजीले।
सरकारको चारचोटि, नेपाल सरकारको चारचोटि मन्त्री भइसकेका व्यक्ति र म एक ठाउँमा कफी खान गयौँ। अब सबै मसँग भिडियो खिच्छन्, टिकटक खिच्छन्, फोटो खिच्छन्, उहाँलाई हिंताबोध भयो।
हो
उहाँले मलाई सुटुक्क भन्नुभयो, पुण्यजी यो सोसियल मिडिया कमाल रहेछ है, खोइ उहाँको पनि चाहना बन्द गराउने नै छ कि क्या हो।
हो,
अहिले पनि सायद उहाँ शक्तिशाली सांसद हुनुहुन्छ। हेर्नु त, मलाई कसैले चिन्दैनन्, चारचोटि मन्त्री उहाँ, तपाईँलाई त प्रधानमन्त्री सरह नै चिन्छन्।
अनि मैले भने मैले दुखी गरिब रोगी असहाय क्यान्सर पीडितको लागि 30 लाख मद्दत यही मिडियाबाट गरेको छु, आफ्नो जग्गै बेचेर। तपाईँले गर्नु भएन। अनि मेरो दिनौँ तपाईँको अनुहार चम्किन्छ क्यामेरामा, त्यसकारण मलाई चिन्छन्। यही हो कमाल। सोसियल मिडियाले हिरोलाई जिरो बनायो, जिरोलाई हिरो बनायो, काजीलाई पाजी बनायो, पाजीलाई काजी बनायो। औडा हो, ओहो, त्यो चायवाला, त्यो तरकारीवाला, त्यो फलाना, त्यो ढिस्काना, त्यो भेलु बाजे, त्यो फलाना, ल हाँसे पात्रै किन नहोस्, कलौटे भनिने तेजेन्द्र परियारलाई मन्त्रीभन्दा बढी चिन्छन्। अब तपाईँ के गरिदिनुहुन्छ? यो टेन्सन भयो क्या।
अहिले त कलाकारहरूको पनि जनजीवन अस्तव्यस्त भयो।
धेरै कोल्याप्स भयो।
सिरियलहरू बनाउने, गीत सार्वजनिक कहाँ गर्ने, अब गीत रिलिज गर्ने कहाँ?
सिनेमा क्षेत्र, सिरियल, हस्पिटालिटी, पर्यटन, कहाँ कहाँ अब जाने, खोलै खोला जाने। हस्, धन्यवाद।